ब्याङ्कहरूमा जम्मा भएको पैसा सेन्ट्रल ब्याङ्कले लगेर थुपारिराखेको अवस्था छ। कर्जा तथा लगानी बढ्न सकिरहेको छैन। यो खालको निराशा, यो खालको खस्किएको मनोबल कहिले उठ्छ, कसरी उठ्छ र के कारणले यहाँसम्म आइपुग्यो?
35 वर्षमा 30वटा गभर्मेन्ट चेन्ज भएको, अब हार्डली एक वर्ष मात्रै एउटा गभर्मेन्टले काम गरेको त्यो कुराहरू छ। अब गभर्मेन्ट त चेन्ज भइरहन्छ, तर गभर्मेन्ट सँगसँगै पोलिसिजहरू, त्यो लिडरसिप रोलहरू, अब ब्युरोक्रेसीमा पनि फ्रिक्वेन्ट टर्नओभरहरू भइरहेको कारणले गर्दाखेरि पनि हामीले अपेक्षित हाम्रो जुन हामीले लाभ लिन सक्थ्यौँ त्यसमा समस्या परेको जस्तो लाग्छ। र अर्को मेन कुरा भनेको इकोनोमीलाई जहिले पनि हामीले चाहिँ एउटा ब्याक साइडमा राख्यौँ। त्यसको डिस्कसन, डिस्कोर्स, पोलिटिकल लिडरसिपले पनि अब हामीले यति यति रोजगारी सृजना गऱ्यौँ, यति इन्डस्ट्री ल्यायौँ, यति ग्रोथ गरायौँ, यो सेक्टरमा यसरी बढायौँ भन्ने खालको त्यो मेन स्ट्रिममा त्यो न्यारेटिभ, त्यो डिस्कसन, रेटरिक त्यसरी जानुपर्नेमा त्यो नगएको र पोलिटिकल इस्युजहरूमा मात्रै धेरै रुमलिरहेको। अब हामीले अब यो 7 सालदेखि नै धेरै हरेक अलमोस्ट 5-7 वर्ष 10 वर्षमा चाहिँ नयाँ नयाँ त्यो रेभोल्युसन्सहरू, चेन्जेसहरू त्यो देखिरहेको भयो। र अब त्यो पिरियडमा अब केही नभएको पनि होइन, भएको छ, तर जुन गतिमा अरू हाम्रा छिमेकी देशहरूले अगाडि लिएर गए त्यो स्केलमा चाहिँ हुन सकेन र हामी एकदम पछाडि परेको जस्तो अनुभूति भएको छ।